नमस्कार, पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा उपस्थित भइसकेको छु। आज पनि एकजना अतिथिका साथमा आज म कुराकानी गर्दैछु नायिका निरुता सिंहसँग। चलचित्र दक्षिणा निरुता सिंहले अभिनय गरेको पहिलो चलचित्र थियो। केही दिन अगाडि अर्थात् केही समय अगाडि चलचित्र दाल भात तरकारीका लागि नेपाल निरुता सिंहको आगमन भएको थियो। त्यसपछि अन्य निर्माता निर्देशकहरूका आँखा निरुता सिंहमाथि लागे। केही सिनेमामा प्रस्ताव आए र पनि अन्तिम समयमा ती चलचित्रहरूमा उहाँले अभिनय गर्न अस्वीकार गर्नुभयो। अन्तिममा आएर फेरि कलाकार भुवन केसीको निर्माणमा बनेको चलचित्र क्याप्टेनको एउटा गीतमा भुवन केसी, अनमोल केसी र निरुता सिंहलाई सँगै देख्न पाइने भएको छ। भुवन केसीको प्रस्तावलाई निरुता सिंहले स्वीकार्नु पनि भयो। अब यो गीत छिट्टै नै सार्वजनिक हुँदैछ। अब नेपाल बसाई कति छ, के छ, धेरै कुराहरूमा नायिका निरुता सिंहसँग अब म कुराकानी गर्दैछु। निरुताजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाल अहिले पछिल्लो समयमा आउनुभयो, धेरै उपलब्धि देखिरहेको छु मैले, धेरै फाइदाका कामहरू भइरहेछन्, धेरै राम्रो कामहरू भइरहेछन्।
हजुर। हजुर हजुर, राम्रो भइरहेछ। सबभन्दा पहिला त म यो दाल भात तरकारीको लागि आएको थिएँ होइन। हाम्रो किरण दाईले मलाई भन्नुभएको थियो, धेरै अगाडि नै भन्नुभएको थियो मलाई फिल्मको लागि महासञ्चारबाट हरि दाईको अपोजिटमा भनेपछि मैले एकदम म रेडी भएँ। त्यो मैले कहिलेदेखि पर्खाइमा थिएँ उहाँहरूसँग काम गर्नलाई होइन। आएँ त रोल पनि एकदमै राम्रो रोल छ मेरो त्यसमा। एकदम आजसम्म मलाई जुन चाहिँ क्यारेक्टरमा देखिरहनु भएको छ त्योभन्दा एकदम भिन्दै रूपमा देख्नुहुन्छ। अब हिजो अस्ति तपाईँले भिजिट भिसा हेर्नुभयो होला, कस्तो लाग्यो त्यो थाहा छैन, सबैले मन पराउनु भयो।
पक्कै धेरैले मन पराउनु भएको गीत हो त्यो
हजुर, धन्यवाद छ सबैजनालाई मन पराइदिनु भएकोमा र ट्रेन्डिङमा पनि आयो, त्यसले गर्दा एकदमै खुसी छु म। त्यो एउटा सुरुवात मेरो एकदमै राम्रो भयो र त्यो फिल्मको सुटिङ हुँदा हुँदै भुवन दाईले मलाई यो क्याप्टनको गानाको लागि भन्नुभएको थियो र फर्स्ट टाइम मैले अनमोलसँग अब आफ्टर 25 इयर्स भुवन दाईसँग पनि यो स्क्रिन म सेयर गर्दैछु।
क्याप्टन। अनमोलसँग काम गर्दा कस्तो रह्यो अनुभव तपाईँको?
एकदमै रमाइलो। अब अनमोलसँग अब अहिले त सबैजनाले नै अनमोललाई मन पराइरहेको, उसको फिल्म चलिरहेको एउटा हट केक भनौँ न होइन, त्यस्तो भइरहेको बेलामा अनमोलले नै मलाई यो फिल्मको लागि चाहिँ स्पेसली यो अनमोलकै रिक्वेस्टमा हो मैले गरेको फिल्म। यो गानामा चाहिँ निरुता दिदी हुनैपर्छ भनेर अनि मैले गरेँ र गाना गर्दा पनि रमाइलो भयो। अब एकदम के भन्ने, अब बाउ छोरासँग फर्स्ट टाइम होला, बाउ छोराले पनि सँगै स्क्रिन सेयर गरेको फर्स्ट टाइम होला, त्यो पनि म पनि सँगै छु।
जस्तो अनमोलले नभनेर निर्माता भुवन केसीले नै भनेको भएदेखि तपाईँ गर्नुहुन्थ्यो गर्नुहुन्थेन यो गीत?
होइन, भन्न त भुवन दाइले नै भन्नुभयो मलाई, भने निरुता यस्तो यस्तो छ, तर यो गाना चाहिँ स्पेसली अनमोलले नै निरुता हुनुपर्छ भनेर भनेको भन्नुभयो। र भुवन दाइले भन्नुभएको भए पनि म अभियसली गर्थेँ नै, किनभने मलाई यति चाहिँ विश्वास छ भुवन दाइले भन्नुभएपछि फिल्म मेकिङ वाइज उहाँले राम्रै गर्नुहुन्छ र एउटा इन्डस्ट्रीको लागि राम्रो फिल्म दिउँ, राम्रो स्क्रिनमा जे आउँछ त्यो चाहिँ राम्रो हुनुपर्छ भन्ने सोच्ने र उहाँसँग काम गरेपछि डेफिनेटली त्यो चिज रिजल्ट राम्रै आउँछ भन्ने विश्वास चाहिँ थियो मलाई।
जस्तो केही समय केही वर्ष मुम्बईतिर रहनुभयो, केही एडमा पनि अभिनय गर्नुभयो। नेपाली चलचित्र उद्योगमा एकदमै सक्रिय हुँदाहुँदै राज गर्दा गर्दै बलिउडको एउटा लोभ हुन्छ नि, त्यो लोभले उतातिर आकर्षित गर्यो।
हजुर,
हुन त फेरि फेसन डिजाइनिङ, इन्टेरियर डिजाइनिङ कोर्सको लागि जानुभएको थियो।
इन्टेरियरको लागि। हजुर हजुर,
त्यता गइसकेपछि फेरि यता आउनु मन लागेन कि त्यो कोर्स गर्दा गर्दै, किन त?
होइन मन लागेन भन्दा पनि के भन्नु, जुन टाइममा मैले इन्डस्ट्रीमा म छोडेर गएँ त्यो टाइममा इन्डस्ट्रीको हालत पनि त्यस्तै नै थियो। अलिक फिल्महरू त्यति राम्रो फिल्म बनिरहेको थिएन, फिल्महरू राम्रो नचलिरहेको र त्यस्तै त्यो माहौल अलिकति मलाई अनकम्फर्टेबल नै भएको थियो त्यो टाइममा। त्यसले गर्दा मलाई लाग्यो अब यो टाइममा एउटा पिकमा आउँदाखेरि नै छोडेको राम्रो भन्ने जस्तै लागेर यो टाइममा चाहिँ अलिक ब्रेक लिनैपर्छ मैले भन्ने हिसाबले गएको मैले।
जस्तो बलिउड प्रवेशका लागि चाहिँ गएको चाहिँ होइन। कतिले त्यसरी पनि बुझ्यो, बुझ्नेले सबैको आफ्ना आफ्ना
बलिउड चाहिँ हजुर, अब त्यो सबैले अब बम्बई गयो भन्ने बित्तिकै सबलाई के हुन्छ भने बलिउडमै ट्राई गर्न गयो भन्ने हुन्छ होइन। अब के थियो भने मेरो त सबैजना फ्यामिली नै इन्डियामा, अब यतैबाट आएकोले गर्दाखेरि आएर, तर बम्बईमा बस्नुको कारण चाहिँ फिल्मसँगै रिलेटेड काम पनि म गर्न सक्छु भनेर नै म बसेको त्यहाँ बसेर। र मलाई अब यहाँदेखि बेसी टाढो पनि त होइन, त्यसले गर्दाखेरि उता बसे पनि यहाँको यो इन्डस्ट्रीलाई त मैले मिस नगरेको कुनै दिनै थिएन। हर छिन हर पल होइन, मेरो आइडेन्टिटी नै यहीँबाट नेपाली फिल्म इन्डस्ट्री, आज जे पनि छु यही इन्डस्ट्रीले दिएको मलाई।
जस्तो जसले सोच्नु भयो बलिउडका लागि जानुभएको निरुताजी भन्ने, बिचमा एक दुईवटा एड आउँदाखेरि जसले शङ्का गर्नुभएको थियो त्यो शङ्कामा थप बल चाहिँ थपेको थियो क्या।
हजुर, त्यो चाहिँ के भन्नु, त्यहाँ गएको बेलामा त्यस्तै अब मेरो चिनाजाना उनीहरूको थ्रुबाट त्यो आर्ट गर्ने भन्ने भयो। अनि त्यो अब म त यो इन्डस्ट्रीमा काम गर्ने मान्छेलाई काम भनेपछि त गर्न मन लागिहाल्छ होइन, त्यो गरेको मात्रै। तर त्यहीँनिर गएर स्ट्रगल गर्छु म त्यो भनेर चाहिँ मैले त्यो स्ट्रगल गरिनँ पनि र त्यो गर्छु भनेर म गएको पनि होइन।
गर्न पनि सकिँदैन होला नि त यहाँ एउटा होइन त्यो हाइटमा पुगेको कलाकार।
एक्ज्याक्टली, एकदमै एकदम करेक्ट भन्नुभयो तपाईँले। यो मलाई त्यहाँ पनि त्यही नै फिल हुन्थ्यो, किनभने त्यहाँ गएर एउटा त्यहीँ जाँदाखेरि पनि मैले के भयो भने नेपाली फिल्म इन्डस्ट्रीलाई नै म रिप्रेजेन्ट गर्थेँ। अब त्यहाँ गएँ कसैकोमा जाँदा उहाँहरूले के भन्थ्यो भने यो नेपालको सुपरस्टार भनेर चिनाउँथ्यो। अब त्यो नेपालको सुपरस्टार भनेर चाहिँ म त्यहाँ गएर त्यो लाइनमा स्ट्रगल गर्नु गयो भने त त्यो त मेरो इन्डस्ट्री बदनाम हुन्छ। म पर्सनल्ली भन्दा पनि म अब निरुता सिंह मात्रै नभएर बाहिर म पुरा नेपाली फिल्म इन्डस्ट्री रिप्रेजेन्ट गर्छु होइन।
बदनाम।
तर त्यहाँनिर जतिजना पनि सिनियर आर्टिस्टहरू भयो, डिरेक्टर, उहाँहरूले मलाई जहिले चिनाउँदाखेरि पनि उहाँहरूले एकदमै मलाई यो नेपालको सुपरस्टार हो भन्दा आफूलाई पनि कति गौरव फिल हुने क्या आफ्नो, मैले गर्दा मेरो नेपाली फिल्म इन्डस्ट्री। र त्यहाँ बस्दाखेरि पनि मलाई हमेसा त्यही सोच्थेँ, अब मैले केही गलत मेरोबाट हुने बित्तिकै म होइन, म निरुता सिंह त पुरा मेरो इन्डस्ट्री बदनाम हुन्छ, ए नेपालको सुपरस्टार भन्छ यस्तो भन्ने खालको त नहोस् भन्ने चाहिँ थियो मलाई जहिले पनि।
अबको बसाइ, नेपाल बसाइ कतिको लम्बिने जस्तो देख्नुहुन्छ तपाईँ? पक्कै पनि लामो योजना, अब फेरि केही समय म इन्डस्ट्रीमा सक्रिय हुन्छु भनेर आउनु भएको त पक्कै पनि होइन होला।
हजुर,
दाल भात तरकारीका लागि मात्रै आउनु भएको त्यति बेला, त्यहाँभन्दा धेरै परसम्म सोचेर आउनु भएको होइन।
एक्ज्याक्टली एक्ज्याक्टली, एकदमै होइन, एकदमै। मैले के थियो भने, मैले के थियो भने नेपाली फिल्म इन्डस्ट्रीमा मैले काम गरेँ 25 वर्ष भयो, तर मलाई मह जोडी होइन उहाँहरूसँग काम गर्ने मलाई ठुलो इच्छा थियो पहिलादेखि नै।
तर अब चाहिँ धेरै दर्शकले चाहनु भएको छ हेर्न।
र जहिले मलाई त्यो कुरा खट्किन्थ्यो कि मैले यत्रो वर्ष इन्डस्ट्रीमा बसेर उहाँहरूसँग काम गरिनँ भन्ने थियो मलाई, त्यो भइरहेको थियो। तर किरण दाईले मलाई फोन गरेर भन्नुभएको थियो, त्यो भन्ने बित्तिकै मैले एक्चुली भन्ने भने त्यो टाइममा मैले उहाँहरूलाई सोधिनँ कि मेरो रोल के हो, मेरो क्यारेक्टर के हो भनेर। हरिवंशको अपोजिट भन्ने बित्तिकै मैले हुन्छ भने, किन उहाँहरूसँग काम गर्न थियो मलाई। उहाँहरू भनेको त एउटा इन्डस्ट्रीको एउटा ठुलो गौरव नै हो होइन, त्यसले गर्दा मैले हुन्छ भने र मैले त्यही मात्र सोचेँ आउँछु म दाल भातमा काम गर्छु। त्यो पछि मैले रोल सुनेपछि त एकदमै झन् राम्रो होइन, त्यो भएर मैले हुन्छ म काम गर्छु भने आएर यहाँ काम गरुन्जेल पनि मैले अरू केही पनि सोचिनँ। अरूहरूले पनि मलाई भन्नुभएको थियो फिल्मको लागि, मलाई अफर गर्नुभएको थियो 2-3 वटा फिल्मको लागि। र मलाई चाहिँ के छ भने आएर अब मैले काम गर्नै पर्छ, जुन पाएँ त्यो काम गरौँ, मलाई फेरि इस्टाब्लिस हुनु त्यो छैन पनि मलाई।
छैन।
अब मैले क्वालिटी काम गर्नुपर्छ, मैले क्वान्टिटी त मैले त्यसै पनि छँदैछ मेरो होइन, र क्वालिटी चाहिँ अब मैले दिनैपर्छ। मैले राम्रो फिल्म दर्शकहरूलाई आयो निरुता सिंहले आयो कस्तो फिल्म गर्छ, राम्रो फिल्म भनेको थियो एउटा। मैले जस्तै नाइ नभन्नुला 5मा त्यो सानो रोल गर्दा यत्रो छोटो रोल निरुताजी तपाईँलाई कहिले पुरा फिल्ममा देख्नु पाउँछ भन्नुभएको थियो। र त्यो पुरा फिल्मको लागि चाहिँ म पर्खिरहेको थिएँ कहिले चाहिँ एउटा राम्रो फिल्म आउँछ र म गरौँ भनेर। त्यो दाल भात तरकारीले मेरो त्यो पुरा गरिदियो होइन। त्यो काम गरेपछि त्यही टाइममा भुवन दाइले भन्नुभयो मलाई, निरुता यस्तो यस्तो यो भन्ने बित्तिकै गाना हो होइन, गाना भनेपछि त एकदम राम्रो, त्यो पनि भुवन दाइ र अनमोलसँग एउटा दुईवटा जेनेरेसनसँग मैले काम गर्ने, एउटा जो मेरो फर्स्ट म इन्डस्ट्रीमा आउँदा जुन व्यक्तिसँग अब उहाँको हिरो भनेपछि फ्यान थिएँ म होइन, उहाँसँग काम गर्ने मौका पाएँ।
अनमोलसँग
उहाँले मलाई धेरै सिकाउनु पनि भयो, धेरै कोअपरेट गर्नुभयो त्यो टाइममा। अब मैले नजानेको कुराहरूमा एउटा त्यत्रो ठुलो सुपरस्टारसँग काम गर्दा उहाँले कहिले मलाई त्यो फिलै देखाउनु भएन म यस्तो सुपरस्टार हो भन्ने। मलाई कति सजिलो बनाइदिनु भयो काम गर्न होइन, त्यसको लागि त जहिले म थ्याङ्क्सफुल छु उहाँसँग। र त्यो हुँदा हुँदा उहाँको छोरासँग अनमोललाई यत्रो बच्चामा दिएको काखमा राखेको बच्चा होइन, उसँग काम गर्ने भन्दाखेरि त मलाई एकदम एक प्रकारको त्यो त्यसै मलाई पोजिटिभ आयो क्या, ओहो यो त मैले गर्नुपर्छ भन्ने जस्तो मलाई फिल भयो। त्यो पनि गानामा अनमोलसँग काम गर्छु कुनै दिन होला त भन्ने त थियो होइन, कहिले घुमिफिरी गर्नु पर्ला, तर यसरी डान्सै गर्ला अब बाउ छोरासँग बिचमा बसेर एकदम छेडखानी गाना त्यस्तै होला भन्ने चाहिँ सोचेको थिइनँ।
गर्नु पर्ला यसरी।
त्यो चाहिँ एकदम मलाई रमाइलो लागिरहेछ।
त्यस्तो इन्डस्ट्रीमा यहाँलाई प्रवेश गराउनु भयो निर्देशक तुलसी घिमिरेले।
तुलसी घिमिरे,
उहाँसँग धेरै सिनेमा गर्नुभयो, व्यावसायिक रूपमा सफल चलचित्रहरू, दर्शकले स्वीकारेका चलचित्रहरू आए।
हजुर
बिचमा निर्देशक, स्वर्गीय निर्देशक शिव रेग्मीसँग पनि धेरै सिनेमा गर्नुभयो। उहाँका चलचित्रले तपाईँलाई थप स्थापित बनाए, एकदमै परिचित गराए।
एकदमै एकदमै एकदमै
शिव रेग्मी र निरुता सिंह भन्ने बित्तिकै दर्शकहरूले त्यो सिनेमा हेर्नुपर्छ भनेर दिमागमा राखिहाल्नुहुन्थ्यो।
हो, हजुर
आजको अवस्थामा अहिले यहाँसम्म आइपुग्दाखेरि निर्देशक शिव रेग्मीलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
हो, त्यो त एकदमै। अब तुलसी दाई त अब मेरो गुरु होइन, म तुलसी दाईलाई त म कोहीसँग म कम्पेयरै गर्दिनँ, उहाँको स्थानै अलग्गै छ, उहाँ मेरो गुरु हो।
गुरु नै हुनुभयो।
त्योदेखि बाहेक आएर मैले जस्तै दयाराम दाईसँग काम गरेँ, हाम्रो शिव रेग्मी दाईसँग, शिव दाई त्यति बेला उहाँ स्क्रिप्ट मात्रै लेख्नुहुन्थ्यो होइन, स्क्रिप्ट मात्रै लेख्नुहुन्थ्यो। र यो फर्स्ट टाइम उहाँले आफन्त फिल्म बनाउँदाखेरि उहाँले फर्स्ट टाइम डाइरेक्सन गर्छु भनेर उहाँसँग भेटघाट नै एकदमै रमाइलो थियो क्या।
आफन्त
उहाँ त्यो म कहिले बिर्सन सक्दिनँ। उहाँले मलाई फोन गर्नुभयो, निरुताजी मैले एउटा फिल्म जहिले पनि स्क्रिप्ट मैले लेखेँ सबै दिएँ, यो स्क्रिप्ट चाहिँ एकदमै हिरोइन ओरिएन्टेड हो, मैले यो तृप्तिजी हिरोइन भएको टाइममा लेखेको हो, तर यो मैले कसैलाई दिएको छैन यो स्क्रिप्ट, मैले उहाँसँग काम गर्ने इच्छा थियो तर उहाँ चाहिँ इन्डस्ट्रीमा हुनुहुन्न, त्यो पछि चाहिँ आएर तपाईँ आउनु भएको छ र मैले तपाईँलाई लिएर काम गर्ने मेरो इच्छा छ भन्नुभयो उहाँले होइन। मैले पनि हुन्छ म गर्छु भने उहाँ आउनु भएको थियो मलाई भेट्नलाई, उहाँ र हाम्रो प्रड्युसर हुनुहुन्थ्यो बाबु सञ्जय बाबु होइन, उहाँहरू आउनुभयो।
प्रड्युसर बाबु।
अनि त्यो भेटघाट नै रमाइलो थियो। उहाँ आउनुभयो अनि उहाँले पनि मलाई देख्नु भएको थिएन, मैले पनि उहाँलाई देख्दिनँ, उहाँले मलाई स्क्रिनमा मात्रै देख्नु भएको। अनि बेल बजाउनु भयो, मैले त्यो दरवाजा खोलेँ, उहाँले यसो गरेर भित्र यसो गर्दै हेर्नुभयो। अनि मैले को होला, कसलाई खोज्नुभयो भने होइन निरुताजीलाई बोलाइदिनुहोस् न भन्नुभयो होइन। मैले मै हो त निरुता सिंह भन्दाखेरि त उहाँले यसो हेर्नुभयो, तपाईँ यस्तो छक्कै पर्नु, हामी त कस्तो उहाँहरू दुईजना मुखामुख गर्नुभयो होइन, सञ्जय बाबु र उहाँ यसरी हेरेँ, त्यहाँदेखि भित्र आउनुभयो, हुन्छ आउनुहोस् न भन्ने आएपछि त्यहाँदेखि पछि उहाँहरूले भन्नुभयो क्या मलाई, हामीले त निरुता सिंह भनेको त बोल्ड एकदम होइन, त्यो स्क्रिनमा देखेको ठुलो डङ्गै अब एकदम एउटा लेडी खालको त्यो भनेर, अब यो क्यारेक्टर त त्यस्तै फिमेल ओरिएन्टेड हो त्यस्तो, तपाईँ त यत्रो फुच्ची न फुच्ची, तपाईँ त्यत्रो सानो फुच्ची न फुच्ची भनेर उहाँले नचिन्नु भयो क्या मलाई। त्यो दिनदेखिको उहाँसँग अब आएँ, त्यो स्क्रिप्टहरू सबै डिस्कस भयो अनि काम सुरु भयो। श्री दाई पनि हुनुहुन्थ्यो, फर्स्ट टाइम श्रीकृष्ण दाई भयो, शिव दाई, हामी सँगै काम गरेको। अनि त्यो काम गर्दाखेरि त्यो फिल्मको सुटिङ हुँदादेखि नै उहाँ एकदमै एकदम राम्रो मान्छे होइन, सफ्ट स्पोकन, राम्रो, त्यो डाइरेक्सन गराउने पनि त्यसरी एकदम डुबेर काम गराउने, त्यो स्क्रिप्ट नै मन परेको। त्यति बेलै उहाँले मलाई भन्थ्यो, निरुताजी यो फिल्मबाट तपाईँले अवार्ड पाउनुहुन्छ, तपाईँले यसरी काम गर्नुभएको छ भन्नुहुन्थ्यो होइन। र उहाँलाई सम्झिँदाखेरि म जहिले पनि हर कुरा मिस गर्छु क्या, उहाँसँग काम गर्ने त्यो काम गरेको त्यो धित नमरिकनै उहाँ बित्नुभयो होइन। लास्ट उहाँसँग मैले भेटेको भनेको नै उहाँकै असिस्टेन्ट भद्र भाइ, भद्र भुजेल, उहाँसँगको काम गरेँ यो के अरे मलाई मन पऱ्यो भन्ने फिल्म होइन।
मनले मलाई मन पर्यो।
त्यो फिल्ममा काम गर्दाखेरि मेरो सुटिङ हुँदा शिव दाई आउनुभएको थियो भेट्नलाई। अनि उहाँले यसो भन्नुहुन्थ्यो, निरुताजी तपाईँ छोडेर नजानुपर्ने थियो यहाँबाट भनेर क्या, नेपाल छोडेर तपाईँ नजानुपर्ने थियो। त्यो पनि म बम्बईमा भएको बेलामा आएर काम गरेको थिएँ। अनि यसो भन्थ्यो उहाँले, त्यो म त्यो पनि जहिले पनि सम्झिरहन्छु, मलाई त यस्तो लाग्छ तपाईँ त कहीँ स्वर्गबाट आएर परी आएर यसरी के त्यो स्टिक लिएर सबको टाउकोमा यसरी गरेर सबलाई राम्रो गरिगरिकन फेरि सट्टै फर्केर गए जस्तो लाग्छ मलाई तपाईँ गएको भन्नुहुन्थ्यो क्या उहाँले। र उहाँको जुन बित्नुभयो त्यो त अब त्यो हाम्रो इन्डस्ट्रीको लागि ठुलो क्षति हो होइन। र उहाँलाई सम्झिन्छु जहिले पनि, सम्झेपछि मलाई ओहो यस्तो व्यक्ति नमर्नुपर्ने हो भन्ने जस्तो लाग्छ मलाई क्या
इन्डस्ट्रीमा त्यत्रो है
इन्डस्ट्री। उहाँसँग त्यो गरेँ, त्यो पछि आफ्नो मान्छे गरेँ, त्यो पनि हिट होइन, त्यो गरेँ।
आफ्नो मान्छे।
त्यहाँदेखि लास्ट भुवन दाइ र मैले फर्स्ट फिल्म दक्षिणा गरेँ, त्यसको बादमा आएर गरेको फिल्म भनेको नै शिव दाईको दुनियाँ, हाम्रो विनोद शेरचनजीको फिल्म थियो। त्यसमा हामी बाउ छोरी भएर काम गरेको। त्यो फिल्म पनि एकदमै राम्रो, एकदमै राम्रो लेख्नु भएको। अब त्यस्तो एउटा इन्डस्ट्रीको एउटा ठुलो व्यक्ति हामीले गुमायौँ क्या।
अहिले इन्डस्ट्री कतिको ग्रो भएको पाउनुभयो तपाईँ? बिचमा जस्तो राम्रो थिएन, अवस्था त्यति राम्रो नभएका कारणले चाहिँ म मुम्बई गएँ, हुन त घर पनि उतै नै हो मेरो होइन, सबै उतै हुनुहुन्छ, उता गएँ।
हजुर, मेरो त सबै
अहिले चाहिँ राम्रो रहेछ, अब चाहिँ केही गर्नुपर्छ भन्ने कतिको लागेको छ?
हेर्नुहोस्, मैले अब त्यो टाइममा हामीले फिल्म गर्दाखेरि हामी 16मा काम गर्थ्यौँ होइन, 16मा काम गर्थ्यौँ, डिजिटलाइज भएको थिएन। र अहिले आएर हेर्दाखेरि त इन्डस्ट्री यति धेरै प्रगति होइन। अब जस्तै मैले अस्ति भने त्यो हामीले फिल्म गर्दाखेरि 30-35 लाख रुपियाँमा फिल्म बनिन्थ्यो, 16मा गर्थ्यौँ हामीले, सुटिङ गर्थ्यौँ र क्यामराम्यानले त्यो यसरी त्यहाँ हेरेर त्यो उयोबाट हेरेको भरमा हामीले उहाँले ओके भनेपछि त्यो ओके हुन्थ्यो, डाइरेक्टरले लु कट भनेपछि क्यामराम्यानले अँ ओके, उहाँले होइन होइन यो मिलेन भनेपछि मात्रै गर्थ्यो।
ओके,
अब अहिले सबैजना हेऱ्यो, लु होइन यो भएन, यो त राम्रो भएन, सबजना ए मेरो यसमा राम्रो भएन पर्फर्मेन्स फेरि गरौँ भन्यो, होइन यसमा यो राम्रो भएन, सबैजनाले हेरेर त्यो कुरालाई फेरि हामीले तीको ती इमिडिएट हामीले अब त्यसलाई सुधार्न सक्ने अवस्था अब डिजिटलाइज सबै त्यस्तो भएको रहेछ। अब 30 लाखमा त्यति बेला हुन्थ्यो, 60 लाख, 50-60 लाख, 70 लाख भनेपछि ओभर बजेट भयो फिल्म भन्थ्यो।
भन्थे,
अब अहिले त 50 लाखहरू त अब अनमोलले नै लिन्छ भन्छ। अब त्यो बजेटमा त हाम्रो फिल्म बनिन्थ्यो त्यो टाइममा होइन, त्यो अवस्था थियो।
फिल्म भन्थ्यो,
र अहिले आएर हेरेँ सबै, अब त्यो टाइममा हामी आउँदाखेरि इन्डस्ट्रीमा केही जानेको थिएन, अब गुगल इन्टरनेट केही पनि थिएन।
केही पनि थिएन,
अब हेऱ्यो फिल्म जति हेर्थ्यो त्यो म्यागजिनहरूमा हेऱ्यो त्यो मात्रै थियो। अब अहिले आउने त युट्युब हेरेर गुगल गरेर सबै उनीहरूलाई थाहा छ। उनीहरूले युट्युबमा हेरेर एक्टिङ कसरी हो, अहिले त झन् टिकटक अरे के के अरे त्यसमा त आफै एक्टिङ गरेर उनीहरू त कति परिपक्व भएर आएको छन्, सबै कुरा जान्ने, कति स्मार्ट होइन। त्यो देख्दा चाहिँ धेरै ग्रोथ। अब फिल्मको गानाहरू पनि हेर्दाखेरि अहिले हेर्दाखेरि त कतिवटा हिन्दी फिल्मको गाना हो कि नेपाली फिल्मको छुट्याउन पनि गाह्रो हुने जस्तै।
छुट्याउन गाह्रो भएन। हवस्,
मैले फर्स्ट टाइम यहाँ अब म 5 वर्ष बाद जब अस्ति त्यो एनएफडिसीको अवार्डमा आएको थिएँ, आज होटलमा बसेँ अनि टिभी यसरी खोल्दाखेरि गाना बजिरहेको थियो, साउन्ड म्युट थियो। यसरी हेरेँ, म त हिन्दी फिल्मकै गाना भनेर साउन्ड यसरी ठुलो, फेरि अलिअलि कता कस्तो कस्तो यसरी साउन्ड ठुलो पारेको यति यति पानी भन्ने गाना आइरहेको रहेछ होइन। अब अनमोल हिरो भयो भनेको सुनेको मात्रै थिएँ मैले, हेरेँ थाहा थिएन।
थाहा थिएन।
अनि बाफ्रे यो गाना यति यति पानी भन्ने बित्तिकै नेपाली गाना यस्तो स्ट्यान्डर्डको यस्तो यस्तो नाच्ने हिरो को भने मलाई अनमोल भनेर पनि थाहा छैन, कस्तो स्ट्यान्डर्डको फिल्म, बाफ्रे नेपाली फिल्म यस्तो भएछ जस्तो लाग्यो। भरे पछि थाहा पाउँदा अनमोल भन्दा त म त सक्ड, अनमोल त यस्तो भयङ्कर डान्स गर्ने, यस्तो नेपाली फिल्म यस्तो, एक कति गर्व फिल भयो क्या मलाई, ओहो हाम्रो नेपाली फिल्म यति प्रगति भएछ भनेर। यो सबै चिजहरू हेर्दाखेरि चाहिँ पहिलाको त्यो कम्पेरिजनमा हेर्दाखेरि चाहिँ धेरै नै राम्रो, धेरै प्रगति, धेरै नै राम्रो मैले पाएँ।
भुवन केसीसँग फेरि एउटा गीतमा, क्याप्टेनको गीतमा देखिँदै हुनुहुन्छ, अब छिट्टै गीत रिलिज पनि हुँदैछ। भुवन दाईको सबभन्दा तपाईँलाई चित्त बुझ्ने कुरा के छ उहाँको एकदमै राम्रो पक्ष?
हेर्नुहोस्, भुवन दाईको सबभन्दा राम्रो पक्ष भनेको नै के भने यो इन्डस्ट्रीमा भुवन दाई एउटा हिरो छ र उहाँले फिल्म जुन बनाउनुहुन्छ त्यो बनाउँदा चाहिँ स्क्रिनमा जे राम्रो आउँछ त्यसको लागि उहाँ कुनै पनि हदसम्म जानुहुन्छ, जसरी पनि हुन्छ स्क्रिनमा राम्रो ब्युटी आउनु पर्यो, नेपाली फिल्मको स्ट्यान्डर्ड देख्नु पर्यो भन्नेमा छ उहाँको।
स्क्रिनमा देखिनु
उहाँले पहिला नेपाली फिल्म जुन हिसाबले बनिन्थ्यो उहाँले करोडपति बनाउनु भएपछि त्यो फिल्मको स्ट्यान्डर्ड नै बढेर गयो, ओहो नेपाली फिल्म पनि यस्तो स्ट्यान्डर्ड हुँदो रहेछ भन्ने भयो। र सबैजनालाई के भयो भने भुवन केसीले बनाएको फिल्म चाहिँ उसको होम प्रोडक्सन फिल्म चाहिँ एकदम स्ट्यान्डर्ड हुन्छ भन्ने सबैजनालाई त्यो एउटा एक्सपेक्टेसन थियो। र म नेपाली फिल्मलाई माया गर्ने, म यही नेपाली फिल्म इन्डस्ट्रीले मलाई नाम दियो, आइडेन्टिटी, म जे पनि छु, मेरो दुनियाँ मेरो संसार नै यही हो होइन। र यो नेपाली फिल्मलाई म पनि माया गर्छु र त्यो हेरेर चाहिँ म भुवन दाईलाई म एकदमै रेस्पेक्ट गर्छु क्या। त्यो कुराले चाहिँ कि हाम्रो इन्डस्ट्रीको लागि चाहिँ केही गरौँ, यो इन्डस्ट्रीलाई चाहिँ राम्रो दिउँ, एउटा स्ट्यान्डर्ड बढाएर लैजाउँ भन्नेमा चाहिँ धेरै उहाँले सोच्नुहुन्छ, त्यो चाहिँ लाग्छ। अनि आफूलाई मेन्टेन गर्ने, ड्रेस वेल ड्रेसअप, कहीँ जाँदा पनि ठक्कै भएर जाने एकदम।
टक्क।
आज हेर्नुहोस् त्यो टाइममा हामी स्कुल पढ्दादेखि देखेको हिरो आज आएर हामीसँगै बसेर मसँगै काम गरेँ, आज बस्दा पनि टक्कै कहीँ जाँदा पनि होइन एकदम
अन्त तपाईँ पनि 25 वर्ष भयो भनेर भन्नुभयो, दक्षिणामा खेल्दा जस्तो देखिनुहुन्थ्यो, अहिले हेर्नु भने त्योभन्दा पनि अब अनमोलकै नै हिरोइन भएर पनि स्क्रिनमा आउँदा पनि फिट देखिनुहुन्छ, भन्दै मात्रै होइन।
त्यो तर त्यो लाग्छ क्या भुवन दाईको त्यो आफूलाई मेन्टेन गरेर सबै बाहिर हामीले कसैलाई देखाउँदा म हाम्रो हिरो हो भनेर एकदम प्राउडली हामी देखाउन सक्छौँ कि त्यो मेन्टेन गर्नुभएको छ, त्यो एकदम राम्रो लाग्छ मलाई।
जस्तो अन्त अहिले यो कुरा चाहिँ अलिकति सुधार दियो भने एकदमै राम्रो हुन्थ्यो। सबै चिज छ इन्डस्ट्रीका लागि एकदमै चाहिने मान्छे, नभई नहुने सिनेमाको इन्डस्ट्रीको ग्रोथ हुनुपर्छ भनेर जहिले पनि सोच्ने मान्छे, तर एउटा कुरा यो चाहिँ अलिकति दाइले विचार गरिदिने हो भने त क्या हुन्थ्यो भन्ने तपाईँलाई लाग्यो?
अब हेर्नुहोस् त्यो के भन्ने, अब मैले आफै चाहिँ मैले अब दाइसँग मैले जति पनि भेटेँ, मैले पहिलादेखि काम गरेँ, मैले त राम्रै मात्रै दाइसँग जति पनि काम गरेको छु मैले, अब यो फिल्म आएर थर्ड फिल्म होला हामीसँगै काम गरेको होइन। दाइसँग बेसी मेरो इन्टरेक्सन त्यति हुन पनि पाएको छैन। फर्स्ट फिल्ममा जे गर्नु जति काम गरेँ उहाँले जुन कोअपरेट गर्नुभयो उहाँबाट मैले सिकेँ नै, त्यो हेरेर सिकेँ। पछि आएर त्यो हामीले दुनियाँ भन्ने फिल्ममा काम गऱ्यो, त्यहाँ पनि आएर हेरेँ उहाँलाई, उहाँको उयो मात्रै देखेँ मैले क्या, उहाँबाट सिक्नु, ओहो यसरी आफ्नो क्यारेक्टरमा कसरी डुब्ने, आफ्नो गेटअपदेखि लिएर अरू कुरामा भनेर मैले सिकेँ उहाँबाट, त्यो टाइममा पनि सिकेँ मैले। र आज आएर पनि यो गानाको लागि बेस्ट आएर मलाई बोलाउनु भयो उहाँले सिधै भन्नुभयो, निरुदा मैले निरुता मेरो निरुताको फर्स्ट फिल्मको हिरो म हो, निरुता कस्तो राम्रो छ त्यो भनेर मैले दया माया गरेर मैले तिमीलाई लिएको होइन, यो त्यो होइन। किनभने फिल्म तिम्रो जुन छ, तिम्रो जुन चाहिँ मार्केट छ, जुन तिम्रो क्रेज छ, जुन हो त्यो हेरेर मेरो फिल्ममा बेस्ट के हुन्छ त्यो मात्रै हेर्छु म। फिल्ममा बेस्ट जे आउँछ त्यो हेर्छु म, त्यसले गर्दा लिएको। उहाँले फ्रेङ्कली मलाई भन्नुभयो, मलाई कुनै उयो नै छैन, त्यो मैले जुन पैसा तिमीलाई दिएर यत्रो खर्च गरेर त्यहाँ लिएर आएको छु, तिमीलाई जुन पैसा मैले दिइरहेको छु त्यो मैले त्यसै मैले एहसान गरेको त होइन, मैले त्योबाट मलाई पनि फाइदा, मेरो फिल्मलाई त त्योभन्दा डबल त आउँछ, मलाई थाहा छ, मलाई त्यो हिसाबले लिएको।
फाइदा।
एकदमै पक्का बिजनेसम्यान हिसाबले एकदम प्रोफेसनल्ली कट टु कट कुरा गर्नुभयो उहाँले मसँग होइन। अनि त्यो भयो र त्यो सबै देखेँ मैले। र अरू कुरा त मलाई थाहा छैन, मैले अहिले आएर जति बसिरहेको छु उहाँहरूकोमै बसेको छु र मलाई हर कुरा एकदम राम्रोसँगले राख्नु भएको छ, सबै कुराको मलाई अहिले कुनै गुनासो केही पनि छैन, राम्रो त्यो भइरहेछ। अब अरू त मलाई थाहा छैन।
तपाईँ जति बेला इन्डस्ट्रीमा हुनुहुन्थ्यो, इन्डस्ट्रीलाई लिड गरिरहनु भएको थियो, प्रतिस्पर्धा चाहिँ को कोसँग हुन्थ्यो? तपाईँको प्रतिस्पर्धा हुने हिरोइनहरू हुन्छ नि त्यति बेला हेल्दी कम्पिटिसन।
प्रतिस्पर्धा भन्दा अब हेर्नुहोस्, त्योभन्दा प्रतिस्पर्धा भन्दा पनि हेल्दी सरी हजुर कम्पिटिसन थियो। अब मसँगको मेरो कम्पिटिटर भनेको जलसा, बिपनाजी होइन, अनि झर्नाजी, हामी सबैजना हामी नै थियौँ, यति नै थियौँ होइन। अब त्योभन्दा पनि के हो भने कसैले कसैलाई उसको नराम्रो होस् त्यो भन्ने थिएन। मैले चाहिँ के राख्थेँ भने कम्पिटिटर हुनैपर्छ अनि मात्र हामी इम्प्रुभ गर्छौँ फिल्ममा। अब तपाईँको कोही कम्पिटिटर छ भने तपाईँले त्यो बेटर गर्न सक्नुहुन्छ, कोही छैन मै मात्रै भयो भने त के राम्रो गर्छु म होइन, त्यो हुन्थ्यो। तर मैले ऊभन्दा कसरी उसको यो राम्रो हुँदैछ, ऊ यसरी उसको यो पक्ष राम्रो छ भने म अब के गरेर म त्योभन्दा बेटर के हुँ भन्ने खालको हुनुपर्छ भन्ने लाग्थ्यो र हेल्दी कम्पिटिसन त्यो थियो उहाँहरूसँग।
कार्यक्रम पेज 3 हेरिराख्नु भएको छ इमेज च्यानलमा। पेज 3 हेर्ने दर्शकलाई, अब क्याप्टेनको पर्खाइमा हुने दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँहरूले अब मेरो दर्शकहरूले मलाई यति तपाईँहरूकै मायाले नै गर्दाखेरि तपाईँहरूले जुन प्रकारले भन्थ्यो निरुता सिंह फर्केर आयो हुन्थ्यो भनेर, त्यो प्रकारले म आएँ। मैले दाल भात तरकारी गर्दैछु, यो पनि अब वैशाख 13 गते यो फिल्म रिलिज हुँदैछ र त्योभन्दा अगाडि अहिले अब यो क्याप्टन फिल्म क्याप्टन फागुन 17 गते रिलिज हुँदैछ। यो फागुन 17 गते रिलिज हुने यो फिल्ममा मैले पनि एउटा भुवन दाई, म अनमोल, हाम्रो एउटा रमाइलो एउटा गाना, एउटा त्यस्तै खालको सिक्वेन्स छ र मलाई विश्वास छ तपाईँहरूले अनमोलले गरेको हर फिल्म मन पराउनु भएको छ उहाँहरूले। र भुवन दाईले एउटा पक्का फिल्म मेकर हो, नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरेर फिल्म बनाउने मान्छे हो, राम्रो बनाऊँ भनेर तपाईँहरूको अगाडि राम्रो दिउँ भनेर बनाउने मान्छे हो। र उहाँले बनाउनु भएको यो क्याप्टन, मैले त्यो ट्रेलर हेर्दा नै म एकदमै मलाई फिल भएको, एकदमै मेरो आँगै सिरिङ्ग भएर आएर मलाई आँखामा आँसु आएको थियो। भनेपछि एकदमै टची छ त्यो एउटा देशको, हामी जति देशप्रेमी मान्छे हो सबैजनालाई नै हामीलाई ओहो यो फिल्म चाहिँ हेर्नुपर्छ भन्ने छ र तपाईँहरूलाई डेफिनेटली फिल्म हेर्दा राम्रो लाग्छ। र यो हाम्रो यो गाना त्यो फिल्मभन्दा अगाडि नै यो कर्ली कर्ली कपाल भन्ने गाना हाम्रो रिलिज हुँदैछ, त्यो हेरेपछि अझ तपाईँहरूलाई रमाइलो लाग्छ। र यो फागुन 17 गते तपाईँहरू अवश्य जानुहुन्छ फिल्म हलमा, हामी सबैसँगै बसेर हेर्छौँ भन्ने मलाई विश्वास छ।
चलचित्रले दर्शकको मन जित्छ, म पनि ढुक्क छु।
एकदम एकदम त्यसमा त
नराम्रो काम पक्कै पनि तपाईँ पनि गर्नुहुन्न, भुवन दाई हुनुहुन्छ, अनमोल भएपछि त्यो सिनेमा कमजोर बनेर आउँछ जस्तो हामीलाई लाग्दैन।
एकदमै छ। हजुर
अब यहाँ आउनु भएको छ छोटो समयका लागि, अब यो बसाइ लम्बिएको हेर्न चाहन्छौँ हामी।
हजुर
यहाँलाई धेरै धेरै शुभकामना।
एकदम एकदम धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँसँग त मेरो कति पुरानो हाम्रो सम्बन्ध, तपाईँ यो यसमा हामीले सँगै काम पनि गरेको, हामीले स्क्रिन पनि सेयर गरेको छौँ सँगै होइन।
झन्डै झन्डै 10 वर्ष 10 वर्षपछि।
र तपाईँसँगको यो जुन चाहिँ इन्टरभ्यू भन्दा पनि हाम्रो एउटा छुट्टै एउटा अर्कै रिलेसन छ, त्यसले गर्दा पनि तपाईँले मलाई बोलाउनु भयो, यो मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि thank you so much.
हजुर, तपाईँलाई पनि समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
दर्शकवृन्द, कार्यक्रम पेज 3 मा अहिले भर्खरै निरुता सिंहसँग गरिएको कुराकानी त हेरिहाल्नुभयो। तपाईँले अत्यन्तै रुचाउनुभएका कलाकारसँगको कुराकानी, नेपाली चलचित्र उद्योगका सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने इमेज च्यानलमा कार्यक्रम पेज 3 हेर्न सक्नुहुन्छ हरेक मङ्गलबार राति 8 बजे भने युट्युबमा मिजल पिक्चर्स सब्सक्राइब गर्न नभुल्नुहोला। आजका अतिथि र मलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी समय सुखद रहोस्।